वात्तै बढ्यो लोकल काँक्रोको मूल्य। हेर्नुहोस् आजको माछा, फलफुल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 6 गते बिहिबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 65 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, टनेल गोलभेडा सानो 75 रुपैयाँ, भारतीय गोलभेडा सानो 70, काउली स्थानीय प्रति केजी 110 रुपैयाँ, भारतीय प्याज सुकेको 105 रुपैयाँ, घिउसिमी लोकल 110 रुपैयाँ, आलु रातो 65 रुपैयाँ, भारतीय आलु रातो 65, लौका 90 रुपैयाँ, हरियो फर्सी डल्लो 50 रुपैयाँ, घिरौला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, कन्ने च्याउ 180 रुपैयाँ, तने बोडी 140 रुपैयाँ, बन्दा लोकल 80, मकै बोडी 60, लोकल गाजर 140 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, ब्रोकाउली 120 रुपैयाँ, भन्टा लाम्चो 50, भिन्डी 130 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 120 रुपैयाँ, मटर कोसा 130 रुपैयाँ, तिते करेला 90, अदुवा प्रति केजी 130 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 380 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 90 रुपैयाँ, किवी 200 रुपैयाँ, नेपाली सुन्तला 90, भारतीय सुन्तला 90, स्ट्रबेरी 500 रुपैयाँ, आभोकाडो 200, फुजी स्याउ 280 रुपैयाँ, तरबुजा 80, चाइनिज नास्पाती 230 रुपैयाँ, अमला 80, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 40, चुकन्दर 120, रायोको साग प्रति केजी 50 रुपैयाँ, चम्सुरको साग 100, पालुङ्गो साग 90, प्याज हरियो 100 रुपैयाँ, लसुन हरियो 200, हरियो धनियाँ 100, पुदिना प्रति केजी 600 रुपैयाँ, लप्सी 40, पिँडालु 60, तामा 90 रुपैयाँ, इस्कुस 20, छडी माछा 240, रोहु माछा 345, बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 50, भेडे खुर्सानी 120 रुपैयाँ, लसुन सुकेको नेपाली 300, चाइनिज लसुन सुकेको 300 रुपैयाँ, सेलरी 500, पर्सले 1500, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 110, रुख टमाटर 150 रुपैयाँ, बरेला 45, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ।